हार्यो कि जित्यो? हार्यो। अनि मालदाई कम स्याल छ मान्छे जित्ने सित अब आफू परेको छ। कहाँको मालदाई? ओ मालदाई, जित्ने सित आफू पर्ने है।
माइल दाइको भन्दा नि हामीले राम्रो हामी खेल्न नसकेपछि कसले
कोही नम्बर अहिले पर्वतमा हो।
खेल्न नसके के गर्ने, हार स्वीकार्नु पर्यो।
स्याल बनाउने। अब यहाँ खेल्ने मान्छे उता गएछ।
हामी त्यस्तो स्यालसँग हार्ने
हो हिँड दुई नम्बरमा
पछि तपाईँले जुन टेक्निक लाउनु भएको थियो नि, त्यो एकदम राम्रो टेक्निक लाउनु भएको। पहिल्यैदेखि त्यस्तो गरेर तपाईँले जित्नुभयो।
होइन। मैले उहाँ साहबलाई होइन,
पहिला झ्याम झ्याम हान्नु दिनुभयो, मैले जितेँ गेम। पछि चाहिँ यता उता उता गरेर त उहाँदेखि थाक्नु भएको थियो नि पछि त।
मैले उहाँलाई भनेको बिचमा नखेल्नुहोस्, पछि चाहिँ खेल्नुहोस्, ऊ कति खेल्छ र भनेर भनेको कि उहाँले बिचमा गराएर पुरुले पुरुले झारे झारे गऱ्यो नि त। झार्छ उहाँले भेट्दैन नि, म पछि पछि गर्छु। मैले भनेको उसलाई अगाडि बसेकोलाई पछि पछि दिनु, पदमलाई फाल्दै फाल्दै गरेर ऊ त फलाक खान्थ्यो त।
पछि त खाइदिएन।
उहाँले बिचमा बिचमा झारेपछि भएन कि। 1000 रुपियाँ बङ्गुरो मासु खाने जाने यति नै है। 1000 रुपियाँ बङ्गुरो मासु लिएको भए घरमा चाहिँ नि कति होइन, सबैलाई होइन कि दुई तिन थाक हुन्थ्यो, धेरै खान सकिन्छ नि त।
सबैले
ठिक छ, इन्जोय।
कतिको नम्बर?
5-4।
फाइनल खेल्यो भने तिमीहरू हार्यो फेरि श्याम थाक्छ।
त्यो दुइटा त थाक्दैन नि एक गेमले त, केही पनि हुन्न। त्यो दुइटा दुइटै जिरा छ। यता यो भाइ पनि
ओ किरणले दाले सर्ट हानेको अवस्था।
6बाट 6 5।
ल मारे यार यसलाई।
तिमीले त हानेन झ्याम्टी श्याम। अब श्याम भएको है अब
त्यो भाइ नि राम्रो खेल्ने कि नि त्यो ऊ त्यो
जम्मै रङ दिएछ नि तिमीले।
जम्मै नेट नभए हुन्थ्यो, नेट भएर बिग्रियो कि छेक्यो कि डिस्टर्ब गर्यो।
त्यो भाइको त्यो अघि खेल्दा थाहा है, भाइको फाटेछ त्यो घुँडो घुँडो।
ओ।
पहिलो गेम रहेछ यो, सेकेन्ड गेम रहेछ। अब हान्नु ल,
जम्मै आउट हानेको यहाँ आएर आउट हुन्छ यार।
अरूभन्दा नि यहाँ हाम्रो छत्र सरलाई कुचला आउँदा हान्दा
दुईटा फेरि नेटमा मलाई छोडेछ।
कति भयो? 8-10।
ल।
यहाँ सकाइदियो यार।
हामीलाई जितेका यिनीहरूलाई के गर्छन् खै हेरौँ। त्यो ऱ्याकेट नफालौँ न श्याम भाइ,
अब फाइनल खेल्यो भने हार्छ नि तिमीले।
पछि पछि हानिदिया भनेको उता। ल पेलिदिएको पो रहेछ यिनीहरू, यिनीहरू नि टिम टोलीले त।
दुश्मनको घरमा झगडा पर्न थाल्यो कि, दुश्मनको घरमा झगडा।